साथीहरू, र अहिले चाहिँ म मिरिक भिलाको अप्पर है पत्तीगलमा छु र हिजो भाइको बर्थडेमा आएको थिएँ भने अहिले बिहानीको दृश्य यस्तो छ। यहाँबाट चाहिँ एकदमै सुन्दर दृश्य देख्न सक्छ भने यहाँ पारि तपाईँलाई मेन चिज के देख्न सक्छ, यहाँ पारि चाहिँ मेरो म्यारेबुङ, यो चाहिँ तपाईँको हाम्रो गाउँ है, यो चाहिँ मेरो चियाबारी हो। र क्यामेराको रेजोल्युसन त्यस्तो राम्रो छैन है, तपाईँ कोसिस गर्छु तपाईँलाई देखाउने। यो चाहिँ हाम्रो मेरेबुङ चियाबारी यसबाट देखिन्छ। र आज चाहिँ म र छोरी घर फर्किन्छ है। र आज बिहिबारको दिन चाहिँ गोर्खा हाट लाग्दो रहेछ र अहिले म तपाईँहरूलाई गोर्खा हाटको पनि केही झलक देखाउनेछु। तबसम्मलाई स्टे ट्युन, हेर्दै आउनुहोस् मेरो भ्लग। म चाहिँ मेरो भाइ छोसाङलाई मर्निङ वकमा घुमाउनु लाँदैछु। यहाँ चाहिँ हाम्रो मारेबुङहरू चाहिँ धेरै नै चिसो छ हो। र भाइको बानी चाहिँ निकै बिग्रेछ नि त, यसलाई चाहिँ घुमाउनै पर्ने, घुमाउँदा मात्रै सन्चो मानेर बस्ने हो एकदमै। चोचाङ हेलो भन्ने भाइ, हेलो भन्ने, छिटो हेलो गुड मर्निङ भन्ने, आएको थिएँ यसो आएको थिएँ यहाँ। आज चाहिँ दार्जिलिङमा चाहिँ बिहिबारको दिन चाहिँ अहिले गोर्खा हाट लाग्दो रहेछ। र आज म घर फर्किन्छु, म र छोरी। र अहिले सिधै गोर्खा हाट पनि घुम्छु र हेर्दै गर्नुहोस्, स्टे ट्युन है। गोर्खा हाटको म तपाईँलाई केही झलकहरू देखाउनेछु। चाहिँ आन्टीको घरबाट निस्केको छु र संस्कृति चाहिँ जापानिज टेम्पल हिँड्नु भन्दैछ र यहाँ यो आयौँ है युगन्धर। र यहाँ उकालो चाहिँ सर्टकट छ जापानिज टेम्पल होइन अगाडि। यो चाहिँ सर्टकट हो, यहाँबाट हामी सिधै माथि जापानिज टेम्पल पुग्छौँ। लु यो बाटो हिँड्दै जाउँ हामी। ल झन्डैले फर्स्टमै बाटो मिस्टेक भयो है। यता हेर्नु न, let's go, let's go. ठन्डा छ है छोरी है, चिसो छ है। यस्तो है जङ्गलको बाटो छ, तर यो बाटो चाहिँ मान्छेहरू हिँड्दो रहेछ है। ए जापानिज टेम्पल जाने सर्टकट यहाँ छिमाको घरबाट चाहिँ। अनि
बसेर घुम्ने है।
अनि बसेर घुम्ने। यहाँबाट त्यस्तो दूरी लामो छैन, यहीँबाट जापानिज टेम्पल देख्न थाल्दैछ। यो चाहिँ जापानिज टेम्पलको ठाउँ हो, देख्न थाल्यो यहीँबाट है। है देख्न थालिहाल्यो छोरी। हामी कहाँ आइपुग्ने नि भन न।
हामी अब जापानिज टेम्पल आइपुग्नु आँटे।
ए उहीँ त छ है, ऊ खै। ए अँ, यो त सर्टकट राम्रो छिटो छ नि।
छैन त।
यस, यहाँ आइपुगेँ। कति हार्डली 3 मिनट लाग्यो होला हौ। कति मिनट?
3 मिनट।
अँ हो, एकदम क्लोज छ नि यो त हामी है। र साथी यो सर्टकट बाटो चाहिँ ज्यादा टाढो छैन, 2-3 मिनटको बाटो, तर अप है। हामी चाहिँ पिस पगोडा आइ पनि पुगिहाल्यो एकैछिनमा। छोरी।
हजुर।
ल अब हामी घुमौँ, म भ्लग गर्दैछु, छोरी अगाडि अगाडि हिँड्छ है छोरी। ल दार्जिलिङको जापानिज टेम्पल र पिस पगोडा है। यहाँ चाहिँ अहिले ठन्डा मौसममा पनि लोकल टुरिस्टहरूको भिडभाडै चलिरहेको छ। हेर्नुहोस्, एकदमै दार्जिलिङको सुन्दर जग्गाहरूमध्ये यो एउटा सुन्दर जग्गा। यहाँ चाहिँ हामीले जुत्ताहरू खोलेर जानुपर्ने, किन यहाँ लेख्छ कृपया आफ्ना जुत्ता यहाँ उतारे है। Let's go. मान्छेहरूको, टुरिस्टहरूको है, पर्यटकहरू चाहिँ घुइँचो नै छ। बलियो। फाइनल्ली पिस पगोडा बुद्धको स्ट्याचुमा आएको छु र अब यहाँ हामी परिक्रमा गर्दैछौँ। परिक्रमा चक्र एरो यहाँ छ, यहाँबाट सुरुवात हुन्छ। यहाँ छोरी, यहाँ लेखेको छ वेणुवनमा राजा बिम्बिसार बुद्धको दर्शन। राजा बिम्बिसारले चाहिँ बुद्धको दर्शन गर्नुभएको रहेछ हो। हो। अन्त यहाँ चाहिँ के छ?
वैशालीमा आम्रपाली बुद्धलाई आँप बगान उपहार जलाउदिन, यो चाहिँ उपहार दिनुभएको छ है। एकदमै सुन्दर कारिगरी छ यहाँ। काठलाई एकदमै मजाले मजाले सुन्दर ढङ्गमा कोपिएको, जस्ताको तस्तै है। बुद्ध भगवान् चाहिँ यस्तै थियो भन्ने भान हुन्छ हेर्दाखेरि, होइन? निर्वाण। यो बुद्ध भगवान्को पछि चाहिँ उसको शिष्यहरू हो, भगवान्हरू पनि रहेछ हो। शिष्यसँगै थुप्रै भगवान्हरू पनि यहाँ देखाइरहेको छ है। यहाँ चाहिँ भगवान् चाहिँ देहत्याग गर्नुभएको। भगवान् बुद्धको अस्थि विभक्त अनि वितरण भनेको चाहिँ, अस्थि भनेको चाहिँ भगवान् बुद्धको जब अब मरेपछि क्या उहाँको शरीरको अस्थि हुन्छ नि, जो खरानी राख, त्यसलाई चाहिँ वितरण गर्ने काम गरेको छ। दार्जिलिङ, हाम्रो दार्जिलिङ पहाडकी रानी त्यसै भनिँदैन। यहाँ चाहिँ थुप्रै यस्तो सुन्दर पर्यटक स्थलहरू छ, जहाँ चाहिँ घुमेर हामी आनन्द लिन सक्छौँ भने ज्ञान पनि अर्जित गर्न सक्छौँ है। यो चाहिँ सद्धर्म पुण्डरीक सूत्रको प्रचार, ज्ञानको प्रचार है। बुद्धको जन्म, भगवान् बुद्धको कथामा चाहिँ यस्तो विवरण छ कि भगवान् बुद्ध चाहिँ जन्मेर चाहिँ 7 कदमको चाहिँ हिँड्नु चाहिँ कमलको फुल त्यहाँ खिलेको भन्ने एउटा है कथा छ। र कमलको फुलमा विराजमान हाम्रो बुद्ध भगवान्को जन्म शिशु अवस्था है। यसरी यता, यहाँबाट चाहिँ तपाईँहरूले बुद्ध भगवान्को मायादेवीको सपनामा अब के के देख्नुभएको छ मायादेवीले है, यो कथा मलाई थाहा भएन। र यहाँ चाहिँ छ सिद्धार्थको महापरित्याग। यो परित्यागमा चाहिँ सिद्धार्थ गौतमले चाहिँ आफ्नो राजपाट त्यागेको कुराहरू है छ। यहाँ पारि सुन्दर दार्जिलिङ पनि देखिन्छ है, साथै कञ्चनजङ्घा एकदम दामी। यो अन्तमा चाहिँ बुद्ध भगवान्को समाधि मेडिटेसन दिनुभएको एकदमै ठुलो है स्ट्याचु मूर्ति सुन्दर छ। यो चाहिँ छ है माराको आक्रमण अनि प्रलोभन है, मारा एट्याक एन्ड टेम्पटेसन भनेको चाहिँ तपाईँ के हुन्छ भने जब बुद्ध भगवान् चाहिँ ध्यानमा बस्नुभयो त्यति बेला उहाँको है, उहाँको ध्यानमा थुप्रै यस्तो एट्याकहरू, यस्तो के के सोच, यस्तो के के सायद आउनुभएको थियो। त्यो कुरोलाई उहाँले चाहिँ पार गरेर उहाँ आफ्नो बुद्ध ज्ञान प्राप्त गर्नुभएको थियो। यो चाहिँ बुद्ध भगवान्लाई धर्मको निम्ति अनुरोध गर्नुभएको छ। देवराज ब्रह्मा बुद्धलाई चाहिँ धर्म प्रचारको अनुरोध गर्नुभएको दृश्य। र हाम्रो परिक्रमा चाहिँ हामी सही सही छ है छोरी, हाम्रो परिक्रमा सही सहीको छ। छोरी हामी जाउँ अब है। यहाँ तपाईँहरूले जापानिज टेम्पलमा यो पनि हेर्न सक्नुहुन्छ र यो ल्याङ्ग्वेज चाहिँ मैले बुझ्न सकिनँ है, यो ल्याङ्ग्वेज चाहिँ मैले बुझ्न सकिनँ है, र तपाईँलाई देखाइरहेको छु। बुद्ध भगवान्को मन्दिरको बाहिर है, टेम्पल बाहिर चाहिँ यसरी सिंहको पनि मजाको मूर्ति स्कल्पचर मजाले बनाएको छ। यो फ्रन्टमै तपाईँको बुद्ध भगवान्को मूर्ति राखिएको छ है। र यो माथिपट्टि पनि मेन मूर्ति, मेन मन्दिर पूजा गर्ने जग्गा छ। हामी चाहिँ आज जाँदैनौँ है। हामी चाहिँ अब सबै भ्रमण गरिसक्यौँ, हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ, बजारतर्फ। ओ सरी, र यहाँ चाहिँ टुरिस्टहरूको चाहिँ कता छ हौ? टुरिस्टहरूको चाहिँ भिडको भिडै छ, गाडी पार्किङ पुरै यहीँ छ है, गाडी पनि भिडै छ पुरै। र म र छोरी चाहिँ अब जापानिज टेम्पल पनि घुमिसकेँ है, र परिक्रमा पनि गरिसकेँ। र हामीसँग अलिक समय आज कम्ती छ र हामी भटाभटी घुमेर हामी अब हाम्रो गन्तव्य स्थलतर्फ लाग्दैछौँ। जापानिज टेम्पलमा तपाईँहरू बाई कार आउनु सक्छ भने बाई वक पनि आउनु सक्नुहुन्छ, त्यस्तो टाढो छैन है। र विशेष जो चाहिँ अब हिँड्नुमा रुचि राख्छ, ट्रेकिङमा रुचि राख्छ, उहाँहरू चाहिँ दार्जिलिङ सहरदेखि है हिँडेर नै आएकै राम्रो, किनभने यहाँको सौम्य एकदम चिसो, सफा हावा है, यहाँको रुखपात, यहाँ एकदमै जग्गा बजारको कोलाहलदेखि टाढोमा रहेको एकदमै सुन्दर जग्गामा अवस्थित छ। र जति पनि यो मेरो भिडियो हेर्नुहुन्छ, जापानिज टेम्पल चाहिँ घुम्न नबिर्सिनु होला। Welcome छ तपाईँ सबै सम्पूर्णलाई। हामी कहाँ आइपुग्यो भन त? हामी चाहिँ यहाँनिर आइपुग्यो। त्यहाँ के रहेछ? National Research Centre of Orchid। यो माथि के छ भने तिमीले? यो माथि चाहिँ हाम्रो अर्किड, यो दार्जिलिङ चाहिँ हाम्रो अर्किडको प्लेस हो नि त कि, अर्किडहरू मजा हुन्छ कि, अन्त अर्किडहरूको रिसर्च सेन्टर रहेछ यहाँ चाहिँ। ल, अन the way है।
उयो देख्यो, उयो गेट देख्यो होइन, उयो लेखेको ऊ ICAR NRC for orchid भनेर दार्जिलिङ क्याम्पस रहेछ यहाँ चाहिँ अर्किडको लागि। अहिले म चौरस्ता आइसकेको छु र नानीको छोरीको रहर चाहिँ जहिले पनि चौरस्ता आएपछि चाहिँ घोडा चढ्ने रहर छ। अब एभ्री मतलब जतिपल्ट चौरस्ता आयो त्यतिपल्ट घोडा चाहिँ चढ्छै चढ्छ। र अहिले नानी चाहिँ घोडा चढेर अहिले राउन्ड अप गएको छ घुम्नु। र यहाँ चाहिँ अहिले एउटा फेस्टिभल है, टी मेलो फेस्टिभल लागेको कारणले चाहिँ घुम्नु चाहिँ अलिक जग्गा असुविधा भइरहेको रहेछ। तैपनि ऊ चाहिँ घुम्नु गएको छ। हेर्दै आउनु। छोरी आइपुग्यो, लु हुन्छ हुन्छ, thank you. मजा आयो? मजा आयो?
मजा आयो।
टी मेलो फेस्टिभल यो चाहिँ लागेको छ दार्जिलिङ अर्ग्यानिक बजार। टी मेलो फेस्टिभल। होला छोरी। यो फोटो सेसनभित्र पस्नु पर्यो ल, ओके। संस्कृतिको फेभरेट चाहिँ थुक्पै है। अस्ति पनि यहाँ डल्लै थुक्पा खाइसक्यो होइन, आज पनि फेरि थुक्पै खाने होइन। ल दामी खानु ल। एक्सपिरियन्स मलाई राम्रो हेरेँ। थुक्पैहरूलाई के दामी रहेछ। ए थुक्पा आयो, तातो तातो थुक्पा, मेरो फेभरेट। गरिसकेछ हेर। मन पऱ्यो, मनपर्छ तिमीलाई पुरा यो चाहिँ? गुड। उयो भन्नु, यहाँ चाहिँ आज थर्सडे भएर चाहिँ यहाँको लोकल दोकानहरू चाहिँ राखेको छैन है। गोर्खे हाट चाहिँ तपाईँको के लागेको छ भने चटपटे सटपटेहरू हेर्नुहोस् ल। गोर्खे हाट 50 रुपियाँ नेपाली चटपटे। चटपटे नखाऊ छोरी ल। प्रायः अब गोर्खे हाटमा चाहिँ त्यही चटपटे, आलु मिमीहरू राखेको रहेछ हो। यो मजाको काठको ट्रेहरू रहेछ, दामी रहेछ। सुन्तला सब्जीहरू राखेको रहेछ, तरुलहरू रहेछ है, मोमोहरू हो, खानेकुरो ज्यादा रहेछ। भिड चाहिँ काफी रहेछ। प्रायः प्रायः हाम्रो गोर्खे हाटमा चाहिँ खानेकुरो चटपटे मोमो त्यस्तोहरू मात्रै रहेछ हौ, ज्यादा जस्तो चाहिँ, ज्यादामा चाहिँ खानेकुरो रहेछ। र भिड चाहिँ काफी छ आज। आम्मामा, सेलरोटी, आलुदम, मिमी हामीले खाइरहेको ढेँडो कोदोको उयोहरू रहेछ, वाचिप्पा ढेँडोहरू पाकिरहेछ। ढेँडो रहेछ, ढेँडो हो। ढेँडो त तिमीलाई मन पर्दैन। पुच्का, वाचिप्पा त्यस्तो रहेछ हौ छोरी है। नयाँ होइन, सबै त्यही पुरानो खाएको हो। यो चाहिँ दार्जिलिङ टी हो। टी त हामी टी त खान्छौँ, घिउहरू भयो, सेलरोटीहरू भयो, त्यो सब हामीले चाउमिनहरू भयो, सेफालीहरू भयो। गल्यो गल्यो छोरी, खै त अन्त? आलु चपहरू रहेछ हो, प्याजहरू रहेछ, पाडे कुखुरा रहेछ। संस्कृतिले चाहिँ यो स्टोरी बुक एउटा यो छ है, Grandma's Tales the Wise Decision, यो एउटा रहेछ है। नयाँ भन्दा पनि यहाँनिर अलिकति मलाई मन परेको चाहिँ बुक्स स्टल है। र संस्कृति एउटा बुक्स लैजाऊ तिम्रो लागि। मैले चाहिँ छानेको साहित्यिक परिचय हो। र हाम्रो निर्देश दाको उयो त रहेछ, यो स्टल त रहेछ है। यहाँ आउनु सक्नुहुन्छ तपाईँहरूले। एकदम अहिले चलिरहेको बुक्सहरू, बुक्स प्रेमीहरूको लागि यो एकदम राम्रो छ है। ल छोरी, तिमीले एउटा बुक लग्यौ, मैले पनि एउटा बुक लगेँ ल। हुन्छ, thank you, thank you.